पेस गर्नुपर्ने सम्पूर्ण आवश्यक कागजातहरूको फोटोकपी निःशुल्क रूपमा उपलब्ध हुने व्यवस्थापनको कुरा हामी यहाँ कार्यक्रम शुभारम्भ गर्दैछौँ। त्यस्तै गरी हाम्रो नागरिक सहायता कक्षमा हाम्रो यो टेलिफोनको सेवा छ, 16 60 65 52 006 सुविधा छ। यसमा पनि सम्पूर्ण नागरिकहरूले प्रयोग गर्न पाउने कुरा म जानकारी गराउँदा यसको शुभारम्भ गरिदिनको लागि
सूचनालाई अलिकति प्रभावकारी बनाउनको लागि, सेवालाई अलिकति व्यवस्थित गर्नको लागि र हामीले टोल फ्री नम्बर 24 our 24 घन्टा चल्ने गरेर टोल फ्री नम्बर, यसमा फोन गर्दा यसमा शुल्क लाग्दैन, पैसा लाग्दैन र यसको व्यवस्थापन हामीले चाहिँ गरिरहेका छौँ। र सँगसँगै व्यास नगरपालिकाका सबै वडा कार्यालय र मूल कार्यालयमा जति पनि नागरिकहरूको फोटोकपी निवेदनका प्रक्रियाहरू छन् त्यसमा पनि बस्नु पर्दैन। अब आरधिकारीले तोकेका दस्तुरहरू दरहरू चाहिँ हाम्रो ठाउँमा छ। अरू यहाँ प्रक्रियागत रूपमा चाहिँ अरू जो तयारी गर्नुपर्ने छ सेवाग्राहीहरूले त्यो चाहिँ निःशुल्क रूपमा उपलब्ध गराउने चाहिँ नगरपालिकाको बोर्डले कार्यपालिकाको बैठकले निर्णय गरे अनुसार हामीले यो शुभारम्भ गरेका छौँ। र यसले चाहिँ निश्चय पनि नगरपालिकाको कार्यलाई सेवालाई व्यवस्थित गर्नेछ, सुचारू गर्नेछ भन्ने विश्वास राखेको छु। र यो कार्यमा यहाँहरू सबैको सहयोग सहभाग, नगरवासीको पनि सहयोग सहभाग।
त्यसले कुनै आइसक्यो।
यसबाट जाँदैन।
काम गर्नु है। यसमा फर्मेटहरू राख्नु पऱ्यो, कर्मचारी हुन्छ, एक दुईजना पनि गयो।
हो त नि, साग लाग्यो। 4:30 बजे साग ढिलो भयो त। म खाना खान।
व्यास नगरपालिकामा सुरुवात गरेको नागरिक सहायता कक्ष पूर्ण रूपमा नागरिकको लागि निःशुल्क सेवा प्रदान गर्ने उद्देश्य रहेको छ। कुनै पनि सेवाग्राही व्यास नगरपालिकामा कुनै सिफारिस लिन, योजना सम्झौता गर्न अथवा अन्य कुनै काम लिन आउनुहुन्छ र उहाँहरू नागरिक सहायता कक्षमा सम्पर्क गर्नुहुन्छ। आफूलाई चाहिने डकुमेन्टहरू जुन पेस गर्नुपर्ने हुन्छ त्यसको फोटोकपी पनि हामी यहाँ निःशुल्क उपलब्ध गराउँछौँ। निवेदनको ढाँचाहरू हामीसँग छ, त्यो ढाँचामा हाम्रै कर्मचारीहरूले भरिदिनुहुन्छ र सेवाग्राहीलाई सहज तरिकाले सेवा प्रवाह गर्ने प्रमुख उद्देश्य यसको रहेको छ। फ्री नम्बर पनि हामीले सञ्चालनमा ल्याएका छौँ। यसमा व्यास नगरवासीहरूले आफूलाई परेका पिर, मर्का र गुनासाहरू राख्न सक्नुहुनेछ र यो पूर्ण रूपमा यसमा फोन गर्दा पैसा लाग्दैन, निःशुल्क हो र हाम्रो कर्मचारी साथीहरू टिप्नुहुन्छ। सम्बन्धित शाखामा हरेक दिन त्यो पेस गर्नुहुन्छ। त्यो आधारमा कार्यालयले त्यसको चाहिँ काम कारबाही र गुनासो फर्स्यौटमा चाहिँ ध्यान दिन्छ।